डाक्टर के.सी त भनिरहनु भएको छ अस्पताल खोल, 300 शैय्याको कम्तीमा 300 शैय्याको अस्पताल खोल र मेडिकल कलेज चलाऊ। डाक्टर के.सी.ले त करोड, 1.5 करोड, 2 करोडसम्म असुली गरिरहेको फीलाई ऐन बनाउन लाएर 40 देखि 60 लाखमा झार्न लगाए।
हजुर हजुर।
मुख्य कुरा नेपालमा अहिलेसम्म सायद कुनै पनि वर्ष जति अहिले 8-9 हजार जति कोटा छ डाक्टर पढ्नेहरूको, त्यो कहिले पनि फुल भएको छैन।
जस्तो पटक पटक अनसन बस्नुपर्ने स्थिति आउनुको कारण चाहिँ सरकार झुक्छ, सम्झौता गर्छ अनि ऐन अनुसार पनि काम गर्दैन। त्यो चाहिँ फेरि यही माफियाहरूकै चङ्गुलमा सरकार घुमिरहेर त्यही कारण न होला।
सरकार झुकेको पनि होइन रहेछ है अमृतजी, होइन रहेछ, सरकारले झुक्याएको रहेछ। नेपालले एउटा जिउँदो सम्पदालाई मार्न खोज्दैछ।
हजुर हजुर।
नेपाली जनताले यो बुझेनन् कि नेपाली जनताले हजारौँ नेता जन्माउन सक्लान्, फेरि पनि बालेन अर्को बालेन जन्माउन सक्लान् र उनीहरूले चाहेको जस्तो नेता जन्माउन सक्लान्, तर डाक्टर गोविन्द के.सी जस्तो डाक्टर जन्माउन सक्दैन। है, डाक्टरभन्दा बढी एउटा महान आत्मा भएको महात्मा भन्छन् नि, महात्मा हो, सन्त, मानवतावादी सन्त हो उहाँ।
महात्मा एकदम मानवतावादी। हजुर
र उहाँले हरेक महिनाको, मैले जहाँसम्म उहाँलाई जानेसम्म हरेक महिनाको तलबको आधा पैसा चाहिँ उहाँ सेवाको लागि छुट्याउनुहुन्थ्यो।
हजुर।
र हरेक वर्ष उहाँले सर्भिस गरेदेखि हरेक वर्ष महिनाको वर्षको 2 महिना छुट्टी लिएर उहाँ चाहिँ नेपालका दुर्गम गाउँमा झोला बोकेर औषधि बोकेर जानुहुन्थ्यो। तर डाक्टर के.सी.ले त जनता र सरकार अथवा जनप्रतिनिधिलाई जोड्ने काम गर्नुभएको छ।
पुल हाल्ने काम गर्ने हो,
यो काम गर्यौ भने तिमीहरूको ड्युटी पुरा हुन्छ, तिमीहरू जनतासँग जोडिन्छौ भन्ने। खेलाडीका लागि फुटबल ग्राउन्ड चाहिँ महत्त्वपूर्ण छ भने त्यो डाक्टरका लागि फुटबल ग्राउन्ड चाहिँ तपाईँको हस्पिटल हो, होइन?
हस्पिटल हो।
त्यही कुरा डाक्टर के.सी.ले बुझाउन खोज्नु भएको। यो एउटा मेडिकल माफिया जुन तन्त्र छ होइन, त्यो चाहिँ सरकारमा अलिकति हाबी हुन खोजेको जस्तो अहिले देखिएको छ।
हजुर हजुर।
डाक्टर के.सी.ले आजसम्म कुनै अस्पताल नखोल भनेर विरोध गरेकै छैन।
छैन। नमस्कार, म अमृत भादगाउँले। यति बेला सुदूरपश्चिमको धनगढीमा डाक्टर गोविन्द के.सी अनसनमा बसिरहनु भएको छ। यो उहाँको 24औं पटकको अनसन हो। चिकित्सा शिक्षा सुधारको माग राखेर उहाँले विक्रम सम्वत 2069 वैशाख 21 गते पहिलो पटक अनसन बस्नुभएको थियो। त्यसपछि पटक पटक अनसन बस्नुपर्ने परिस्थिति सरकारले सिर्जना गरिरहेको छ। सरकार सम्झौता गर्छ तर सम्झौता अनुसार कार्यान्वयन गर्दैन। आज हामी उहाँले उठाउनुभएका मुद्दा, उहाँले उठाउनुभएका मागका विषयमा डाक्टर के.सी.सँग निकट रहेर काम गरिरहनु भएको र उहाँको अभियानको बारेमा निरन्तर सरकारलाई खबरदारी गरिरहनुभएका लेखक शिव प्रकाशसँग कुराकानी गर्दैछौँ। उहाँ एकजना बौद्धिक चिन्तक हुनुहुन्छ, लेखक हुनुहुन्छ र समसामयिक विषयमा खरो टिप्पणी पनि गर्नुहुन्छ उहाँले। शिवदाई, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते नमस्ते।
डाक्टर के.सी 24औं पटक अनसनमा बस्नुपर्ने स्थिति आयो र यो अनसनमा छँदै यति बेला उहाँ धनगढीमा उपचाररत हुनुहुन्छ। सबैभन्दा पहिला उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ हामी। यो मान्छेहरूले पटक पटक अनसन बसिरहने भएर होला, बुझेर नबुझेर डाक्टर गोविन्द के.सी.लाई अनसन के.सी भन्ने गरेको पनि सुनिन्छ। तपाईँ लामो समयदेखि डाक्टर के.सी.सँग सँगै हुनुहुन्छ, तपाईँले चाहिँ कसरी चिन्नु भएको छ डाक्टर के.सी.लाई?
डाक्टर के.सी.लाई मैले चिनेको चाहिँ के हो भने जसको आफ्नो कोही छैन त्यसको सबै आफ्ना हुन्छ। मैले चिनेको एउटा छोटकरीमा, जो आफ्नो लागि कहिल्यै भोको बस्दैन तर अरूका लागि 9 महिनासम्म भोको बस्न चाहन्छ, त्यो मान्छे हुन् डाक्टर के.सी। नेपालका डाक्टरहरूको इमेज हेर्नु त अमृतजी तपाईँलाई कस्तो लाग्छ? तपाईँले एउटा डाक्टर देख्नु भने कस्तो देख्नुहुन्छ?
सबै पैसाको पछि दौडिन्छन्,
पैसाको एउटा हामीले देख्दाखेरि पनि अब होइन, अब डाक्टर भनेको चट्ट टाई सुट लगाएको, चटक्क परेको, गाडी चढेको, अनि तपाईँको एउटा ब्याग बोकेको अथवा ब्याग बोक्ने मान्छे भएको होइन, त्यो इमेज छ नि त, मलाई पनि त्यही लाग्थ्यो नि त।
चटक्क परेर हिँड्ने।
तर उनलाई साधारण बाटोमा हिँड्दाखेरि चाहिँ जसले जो चाहिँ अब उहाँको अभियानसँग अथवा यो मेडिकल नेपालको मेडिकल एजुकेसनसँग अलिकति अवेर मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चिन्नुहुन्छ र अरूले चाहिँ डक्टर भनेर कसैले पनि पत्याउँदैन उहाँलाई।
छुट्टै एउटा बिम्ब बनाइरहेको हुन्छ मान्छेले।
उहाँ एकचोटि रोल्पा जाँदाखेरि त्यस्तै भयो अरे, तपाईँ जस्तो पनि डाक्टर हुन्छ भनेर भन्यो अरे कि। भनेपछि एउटा अद्भुत चरित्रको डाक्टर हो उहाँ है। डाक्टरभन्दा बढी एउटा महान आत्मा भएको महात्मा भन्छन् नि, महात्मा हो, सन्त, मानवतावादी सन्त हो उहाँ
महात्मा, एकदम मानवतावादी। हजुर,
है। अब म त्यो किन भन्दैछु भने उहाँले 2028 सालदेखि जब गर्नुभएको हो क्यारे, 8 महिना उहाँले पहिला भोलिन्टियर जस्तो काम गर्नुभयो क्या हस्पिटल, सुरुमै हस्पिटलमै तलब नलिकन।
सुरुमै सुरुमै सुरुमै
र उहाँले हरेक महिनाको, मैले जहाँसम्म उहाँलाई जानेसम्म हरेक महिनाको तलबको आधा पैसा चाहिँ उहाँ सेवाको लागि छुट्याउनुहुन्थ्यो।
हजुर।
र हरेक वर्ष उहाँले सर्भिस गरेदेखि हरेक वर्ष महिनाको वर्षको 2 महिना छुट्टी लिएर उहाँ चाहिँ नेपालका दुर्गम गाउँमा झोला बोकेर औषधि बोकेर जानुहुन्थ्यो। र त्यो प्रक्रिया उहाँ रिटायर हुन्जेलसम्म चलिरह्यो, कुनै वर्ष उहाँले त्यसलाई छुटाउनु भएन। र अहिले पनि निरन्तर डाक्टर के.सी रिटायर भएदेखि अहिले 3-4 वर्ष 5 वर्षमा 9 महिना मात्रै काठमाडौँ बस्नु भएको छ,
हाम्रो कुना कन्दरा दुर्गम भेगमा मात्रै होइन, वा त विदेशमा कुनै विपत्ति आइपर्ने बेलामा पनि गएर सेवा गरिरहनु भएको छ।
सबै ठाउँ पुग्नु भएको छ। 2001मा होइन, गुजरातमा आएको त्यो भूकम्पदेखि लिएर अस्तिसम्म यो अफ्रिकन कन्ट्री 2 वर्ष अगाडि मात्रै पनि पुग्नु भएको थियो। उहाँ 6-7वटा कन्ट्रीमा हाइटी, पाकिस्तान, इन्डिया, अरू मैले अहिले मलाई ठ्याक्कै बिर्सेँ, त्यसरी गइरहनु भएको मान्छे हो। अब म तपाईँलाई सोध्छु, अहिले तपाईँलाई के लागिरहेछ डाक्टर के.सी.को आन्दोलन के हो जस्तो लाग्छ?
डाक्टर के.सी.को आन्दोलन नेपाली नागरिकले सुलभ रूपमा उपचार गर्ने वातावरण बनोस् र धेरै कुराहरू छन्। सातै प्रदेशमा सरकारी स्तरको मेडिकल कलेज पनि खुलोस् र यो नाफामुखी भन्दा जनमुखी होस् यो चिकित्सा सेवा भन्ने अभियान नै मेन त्यही हो। धेरै कुराहरू दाइले यसमा बताउनुहुन्छ।
म अझै एउटा पहिला तपाईँलाई एउटा कुरा तपाईँबाट जान्न मन लाग्यो, यो काम, यो कुरा जुन कुरा डाक्टर के.सी.ले उठाउनु भएको थियो, यो कसले उठाउनु पर्थ्यो र उहाँले किन पर्यो होला?
हजुर, यो त डाक्टर के.सी.ले त डाक्टर के.सी.को माग होइन, हामी नागरिकको माग हो। नागरिकको बोली प्रतिनिधित्व गरेर उहाँ बोलिरहनु भएको छ आम नागरिकको पक्षमा। यो काम त सरकार आफैले गर्नु पर्थ्यो नि। सरकार आफैले नीति नियम बनाउने र यो पूर्वाधारहरू विकास गर्ने त्यो काम सरकारको दायित्व थियो। तर यहाँ एउटा डाक्टर, एउटा शुद्ध मनको,
यो काम चाहिँ सबैभन्दा पहिला अहिलेका वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहजीको हो, त्यस्तै कि लायक मन्त्रीहरूको हो, सांसदहरूको हो, जति पनि पोलिटिकल मानिसहरू छन् जो जनतासँग मत लिएर हामी यो गर्छौँ यो गर्छौँ भनेर ती विशुद्ध जनताका कुरा छन् होइन।
हजुर हजुर
एउटा गाउँको सदस्य हुन्छ नि, सबैभन्दा तल्लो युनिटको 4 जना हुन्छ नि वडामा, त्यहाँदेखि लिएर वडाध्यक्ष हुँदै नगरपालिकादेखि लिएर प्रधानमन्त्रीसम्मले उठाउने मुद्दा हो नि त।
हजुर हजुर, हो, जनप्रतिनिधिहरू काम हो।
ती सबैको मुद्दा चाहिँ एकजना डाक्टरले उठाइरहनु भएको छ होइन। डाक्टर के.सी.लाई भ्रम के बढ्यो भने यसले आन्दोलन बसेर यस्तो गरौँ उस्तो गरौँ भन्ने तपाईँले पनि सुन्नु भएको छ होइन, अनि टकराव ल्यायो भन्छन्।
सुनेको छु।
तर डाक्टर के.सी.ले त जनता र सरकार अथवा जनप्रतिनिधिलाई जोड्ने काम गर्नुभएको छ।
पुल हाल्ने काम गर्ने हो।
यो काम गर्यौ भने तिमीहरूको ड्युटी पुरा हुन्छ, तिमीहरू जनतासँग जोडिन्छौ भन्ने कुरा गर्नुभएको छ जस्तो लाग्छ मलाई होइन। अनि अर्को कुरा अहिले एउटा भ्रम छ नि त, डाक्टर के.सी.ले गर्दाखेरि चाहिँ पश्चिमको अहिले गेटा मेडिकल कलेजकै कुरामा जाउँ न, के हो जस्तो लाग्छ तपाईँलाई?
हजुर हो। गेटा मेडिकल अलिकति त्यहाँ हिजो विरोध पनि सुनियो, त्यो नबुझेर हो। जस्तो हाम्रो जुन डाक्टर के.सी.कै कारण ऐन आएको छ, परिमार्जन भएको छ, त्यसले के भन्छ भने मेडिकल कलेज सञ्चालन गर्नको लागि 300 शैय्याको अस्पताल चाहियो।
बस
उहाँले गेटा मेडिकल कलेजलाई 300 शैय्याको बनाऊ भनेर माग गर्नुपर्ने स्थिति आयो।
पायो र त्यो कुरा ऐनमा भएको कुरालाई उहाँले सम्झाउनु हो, उहाँको माग होइन नि त्यो।
हो हो हो
अहिलेसम्म डाक्टर के.सी.को माग भन्छ नि, तर मैले डाक्टर के.सी.ले मागेको केही पनि देखाएको छैन अहिलेसम्म। उहाँले मागेको भए पद, प्रतिष्ठा, पैसा, अरू जस्तै कति ठुला नियुक्तिहरू, यस्ता प्रतिष्ठान छन्, कुलपति, उपकुलपति, मन्त्री, अनि तपाईँको लिएर सांसद, यो मनोनित अनेक माग्नुहुन्थ्यो होला नि त, जसरी अरूले लिएका छन् होइन।
एनका
तर त्यो त उहाँले केही पनि माग्नु भएको छैन उहाँले।
माग्नु भएको छैन, उहाँको निजी स्वार्थ केही पनि छैन।
तर अब के हो भने त्यो गेटा आज जुन अवस्थामा आयो त्यो अवस्थामा ल्याउने पनि डाक्टर के.सी नै हो।
त्यसो नै हो।
पटक पटकको अनसन, कर्णालीमा गएर अनसन बस्नु हो, यो सञ्चालन गर्नु पर्यो, यसलाई जग्गा चाहियो, यो गर्नु पर्यो, अधिग्रहण गर्नु पर्योदेखि त्यो जग्गा अधिग्रहण गर्देखिको कुराहरू आउँदाखेरि, त्यो भवनको कुराहरू आउँदा डाक्टर के.सी.कै आन्दोलनले ठड्याएको सबै कुरा भयो।
हजुर हजुर
तर के भयो, पढाउनको लागि हस्पिटल भएन।
हजुर
डाक्टर के.सी.कै आन्दोलनले, डाक्टर के.सी.कै यो एकल यो सत्याग्रहले तपाईँको चाहिँ मेडिकल त्यो बडी बन्यो सरकारको होइन, प्रतिष्ठान बन्यो होइन, स्वास्थ्य विज्ञान प्रतिष्ठान बन्यो, ऐन आयो, नियमन भयो। भइसकेपछि त्यो अनुसार त चल्नु पऱ्यो नि, त्यति भयो, तर त्यो अनुसार चल्दिएन होइन।
हजुर
अब यहाँनिर म एउटा सानो कुरा जोडेँ है तपाईँलाई।
हस्
मैले हिजो अस्ति पनि फेसबुकमा यसो राखेको थिएँ, टाइटल राख्दाखेरि कति मान्छेले मलाई उडाउनु भयो, तपाईँले पनि हेर्नुभयो होला, मेसी र के.सी भनेर होइन।
हजुर हजुर
त्यो समानता मैले कसरी राखेँ, के देखेँ भने, यदि सोच्नुहोस् अर्जेन्टिनामा फुटबल मैदानै थिएन अरे अमृतजी,
हजुर हजुर मेसी जन्म नै थिएन,
मेसी त जन्मिन्थ्यो होला, तर सुपरस्टार मेसी जन्मिने हो कि होइन?
सुपरस्टार बन्दैन थियो। हजुर हजुर
मेसी त जन्मिन्थ्यो होला त्यहाँ, तर सुपरस्टार मेसी त जन्मिँदैन थियो। हो, त्यहाँ फुटबल मैदान नभएको भए त्यो सुपरस्टार मेसी जन्मिँदैन थियो। फुटबल खेलाडीका लागि फुटबल मैदान जति आवश्यक छ, जति सुविधाजनक फुटबल मैदान, फुटबल मैदानको पनि आफ्नो एउटा स्ट्यान्डर्ड छ नि त, यस्तो भिरालो भएर भएन, सम्म हुनु पर्यो, त्यसको लम्बाइ चौडाइ सबै कुरा मिल्नु पर्यो होइन, त्यसको एउटा क्षेत्रफल हुन्छ, त्यो क्षेत्रफल अनुसारको हुनु पर्यो नि त।
छ। हजुर हजुर हजुर
हो, यही कुरा उठाउनु भएको डाक्टर के.सी.ले। खेलाडीका लागि, मेसीका लागि फुटबल मैदान जति आवश्यक छ, एउटा डाक्टर उत्पादन गर्नका लागि मेडिकल कलेजका लागि हस्पिटल त्यत्तिकै आवश्यक छ।
आवश्यक छ। हजुर आवश्यक छ।
र त्यो क्षेत्र फुटबल मैदानको जति क्षेत्र जस्तै त्यो हस्पिटल शय्या चाहिँ कम्तीमा 300 बेड भनेर ऐनले लेखेको कुरा, यो कुरा स्मरण गर, अनि मात्रै राम्रो डाक्टर उत्पादन हुन्छ होइन।
हजुर
खेलाडीका लागि फुटबल ग्राउन्ड चाहिँ महत्त्वपूर्ण छ भने त्यो डाक्टरका लागि फुटबल ग्राउन्ड चाहिँ तपाईँको हस्पिटल हो होइन।
हस्पिटल हो।
त्यही कुरा डाक्टर के.सी.ले बुझाउन खोज्नु भएको। तर अब यहाँनिर के भइदियो भन्ने भन्छ, यसको विरोध किन भयो होला भन्ने भन्नु पर्दाखेरि अब पहिला म तपाईँको सुन्छु कुरा।
दुईवटा कुरा होला। एउटा चाहिँ जस्तो हामी मेडिकल माफियाहरू भन्छौँ, एउटा माफियाहरूको चालबाजी, अनि एक थरी अब स्वार्थले जेलेका मान्छेहरू त्यसमा आउने भए, एक थरी चाहिँ नबुझेर जस्तो लाग्छ मलाई।
हो हो हो, यो कुरा जनतालाई बुझाउन नसकेर पनि हो होइन।
हजुर हजुर
अब मेडिकल माफिया त नेपालमा त्यो माफिया तन्त्र तोड्न नै अहिले डाक्टर के.सी.ले 24 पटकसम्म अनसन गर्नु पर्यो। अहिले 13 वर्ष 14 वर्ष भयो उहाँले अनसन 69देखि होइन गर्न थालेको हो।
भयो। हजुर
अनि अब यहाँनिर आउँदाखेरि के हो भने अहिले पनि कतिपय मेडिकल कलेजहरूले त्यस्तै हस्पिटल नभएको कारणले त्यो क्षमता कम भएको कारणले स्वीकृति पाइरहेका छैनन्। उनीहरूले त्यो के खोजिरहेछन् भने मैले बुझ्दाखेरि है, सरकारले यदि 50 शय्याको हस्पिटललाई मानेर त्यसलाई चाहिँ ओके भनेर सञ्चालन गरौँ भने हामी पनि गर्न पाउँछौँ, त्यो मौका छोप्न पाइन्छ भनेर त्यो खालको त्यो सरकारलाई उकास्ने, सरकारका मान्छेलाई उकास्ने या केही गर्ने षड्यन्त्र अहिले भइरहेछ।
हजुर हजुर गर्न पाउँछौँ।
किनभने भोलि तपाईँको सरकारले पाउने हामीले किन नपाउने, नियम त सरकारलाई पनि हो, सरकारी मेडिकल कलेजको लागि पनि एउटै नियम हो भन्ने कुरा त छ नि त होइन।
हो
त्यस कारणले उसले पाउने उसले नपाउने भन्ने कुरा हुँदैन। त्यो केस भोलि कोर्टमा जाला, कोर्टले पनि हो सरकारले गरौँ भने पब्लिकले किन नपाउने हो।
किन नपाउने भन्ने त भइहाल्छ।
त्यहाँनिर यो एउटा मेडिकल माफिया जुन तन्त्र छ होइन, त्यो चाहिँ सरकारमा अलिकति हाबी हुन खोजेको जस्तो अहिले देखिएको छ र त्यसले गरेको दुष्प्रचार हो।
हजुर हजुर
अब म यसलाई अलिकति जिस्टमा लागेँ।
हजुर
अब मैले अघि मेसीको उदाहरण दिँदा के भन्छु भने मेसीलाई ल ठिक छ, मेसी अब हस्पिटलको 50 सयको हस्पिटलबाट ल सुरु गर्ने भइयो अरे। अब मेसीसँग फेरि किन जोडिन्छ भने मेसीलाई भलिबलको कोर्टमा प्र्याक्टिस गराएर फुटबलको सुपरस्टार बनाउन सकिन्छ?
सम्भव छैन।
उही कुरा हो यो,
क्वालिटी डक्टर त उत्पादनै हुन्न।
हुन्न होइन। हो, त्यस कारणले अब त्यो कुरा त्यहाँ छ।
तर अहिले चाहिँ हामी अलिकति आशावादी हुने ठाउँ के छ भने, हुन त यो सरकार हुँदाहुँदै डाक्टर के.सी.ले अल्टिमेटम दिँदा दिँदै अनसन बस्नु पर्यो, तर यो सरकारमा भएका केही मन्त्रीहरू पनि, केही सभासदहरू पनि हिजो डाक्टर के.सी.सँगै अनसनमा सपोर्ट गर्नेहरू थिए नि, डाक्टर के.सी अरूले पनि गरे होलान्, तर प्रत्यक्ष गर्नेहरू थिए। अलि अब योपालि चाहिँ अलिकति समस्या सल्ट्यौलान्, डाक्टर के.सी फेरि अनसनमा 25औँ पटक अनसनमा बस्नु पर्ने स्थिति नआउला भनेर आशावादी हुने ठाउँ छ,
तपाईँलाई के लाग्छ?
हुनुपर्ने हो।
मलाई पनि यसमा चाहिँ यसपटक चाहिँ पहिला जस्तो, पहिला चाहिँ डाक्टर के.सी.माथि चिटिङ मात्रै भयो, यसपटक चाहिँ हुँदैन होला होइन।
हजुर
अहिले अब नाम त नभनौँ, अहिले पनि रासोपाका धेरै सांसद भाइ बहिनीहरूलाई पनि म प्रत्यक्ष त चिन्छु।
हजुर।
हिजो हामी डाक्टर के.सी
अब डाक्टर तोसीमा कार्की, सस्मित पोखरेल यिनीहरू थिए नि त, पुकार बमहरू।
हाम्रै यहाँ पुकार बम मल्ल, अनि हाम्रो सुनसरीका छन् नि के अरे परियार, यी सबै भाइ प्रकाश कस्तो सरी प्रकाश चन्द्र परियारी भाइ बहिनी, उज्जवल के अरे थापा, उज्जवल थापाजी सँगै उहाँहरू चाहिँ त्यो विवेकशीलमा आबद्ध भएर डाक्टर के.सी.को अभियानमा हिँडेका हुन्।
हजुर, प्रकाश चन्द्र परियार, हजुर थापा, विवेकशील अभियान
त्यति मात्रै होइन अमृतजी, एमालेका, काङ्ग्रेसका, माओवादीका सबैले डाक्टर के.सी.को आन्दोलनलाई समर्थन गर्छन्, ठिक हो गर्नुपर्छ भन्छन्, तर जब उनीहरू सत्तामा पुग्छन् त्यही कुरा गलत हुन्छ। अहिले पनि त्यही हुन खोजिरहेछ, तर त्यति साह्रो त्यो अवस्थामा सायद अब नहोला भन्ने आशा गरौँ, नपुगोस् भन्ने आशा गरौँ होइन।
नहोला, नपुगोस्।
अब अरू त के भन्ने। अब यहाँ एउटा कन्फ्युजन फेरि के पनि छ भने तपाईँको अघि तपाईँले भन्नुभएको थियो, हाम्रो यहीँ उठाउनु भएको कि बाहिर उठाउनु, यो सत्याग्रह र अनसन, ल भन्नु
म सोध्दै थिएँ, अनसन अब यति पटक अनसन, अब सत्याग्रही भन्छौँ हामी, यसको फरक के हो अलिक क्लियर गरिदिनु दाइ, दाइले क्लियर गरिदिन।
तपाईँलाई के लाग्छ? ए यो सरसर्ती बुझ्दाखेरि एउटै कुरा हो, खासै फरक होइन। तर मैले देखेको फरक फेरि के हुन्छ भने, मैले देखेको फरक फेरि अरूले सोचेको भन्दा फरक हुनसक्छ होइन। सत्याग्रह र अनसनमा, अनसन जुनसुकै कुराको लागि पनि बस्न सकिन्छ होइन। झुठा मुद्दामा अनसन बस्नेहरू पनि धेरै छन्, दिल्लीका जन्तर मन्तरमा बस्ने पनि छन्, हाम्रै यो काठमाडौँको माइती घरमा अझै पनि बस्नेहरू अनेक कुराहरूलाई लिएर छन्, ती भरे झुठा पनि साबित भएका छन्।
माइतीघर मण्डलामा
तर सत्याग्रह भनेको चाहिँ यस्तो आन्दोलन हो जस्तो लाग्यो, जो सत्यका लागि
पक्ष,
सत्यमा रहेर होइन, सत्यका लागि सत्यमा रहेर सत्यका माध्यमबाट सत्यमा पुगेर सत्यमै अडिग रहने,
हजुर
त्यो सत्यकै लागि हुन्छ। सत्यमै बसेको हुनु पर्यो, सत्यकै माध्यमबाट जानु पर्यो र सत्यमै सधैँ अडिग रहनु पर्यो। जसरी डाक्टर गोविन्द के.सी.को चाहिँ अनसनभन्दा पनि म त्यसलाई सत्याग्रह नै भन्छु। उहाँको सधैँ त्यही कुरा छ, मेडिकल शिक्षाको लुट हटाऊ, सरकारी मेडिकल कलेज खोल, सबै वर्गका जनताले पाउने सुविधा, स्वास्थ्य सुविधा जुन छ संविधानले दिएको त्यो कुराहरू गर होइन।
गर
र हस्पिटल, अब यहाँ तपाईँले यो कतिको बुझ्नु भएको छ, डाक्टर के.सी.ले अस्पताल खोल्न दिएर भन्छन्, हो यो कुरा?
भाती पुऱ्याएर खोल, ऐन अनुसार खोल भन्ने न हो,
त्यति हो। अझ त्यो कुरा डाक्टर के.सी.ले आजसम्म कुनै अस्पताल नखोल भनेर विरोध गरेकै छैन।
छैन।
डाक्टर के.सी त भनिरहनु भएको छ अस्पताल खोल, 300 शैय्याको कम्तीमा 300 शैय्याको अस्पताल खोल र मेडिकल कलेज चलाऊ। मैले त
अनि सँगसँगै के भन्छ भने डाक्टर के.सी.का कारण चाहिँ विद्यार्थी चाहिँ डाक्टर पढ्न विदेशी भन्ने खालको हल्ला पनि छ।
ल आजसम्म मैले सुनेको छैन कि आजसम्म डाक्टर के.सी.ले कुनै मागमा काहीँ केही पनि छैन कि अस्पताल खोल्न पाइँदैन भनेर भनिरहनु भएको छ। आजसम्म कुनै पनि अस्पतालको डाक्टर के.सी.ले विरोध गर्नु, तर त्यसलाई चाहिने भौतिक सामग्रीहरू चाहिँ हुनु पर्यो होइन, पैसा असुल्ने काम मात्रै गर्नु भएन, पूर्वाधार हुनु पर्यो भन्ने कुरा हो होइन।
आवश्यक पूर्वाधार चाहिँ हुनु पर्यो, पूर्वाधार त
मुख्य कुरा नेपालमा अहिलेसम्म सायद कुनै पनि वर्ष जति अहिले 8-9 हजार जति कोटा छ डक्टर पढ्नेहरूको, त्यो कहिले पनि फुल भएको छैन। लगभग 20 देखि 30% जहिले पनि खाली छ। अस्ति मात्रै वैशाख 28-29 लास्टसम्मको एउटा रिपोर्ट मैले हेरेको थिएँ, हेर्दाखेरि 1500 कोटा लगभग अझै पनि फुलफिल भएन, खाली छन् सिटहरू। अब त्यसको कारण डाक्टर के.सी भए डाक्टर के.सी.ले त करोड, 1.5 करोड, 2 करोडसम्म असुली गरिरहेको फीलाई ऐन बनाउन लाएर 40 देखि 60 लाखमा झार्न लगाए।
हजुर हजुर हो।
यद्यपि नेपालको मेडिकल शिक्षा फी उनीहरूले देखाउने त्यति लिए पनि, मेडिकल कलेजहरूले त्यति लिए पनि अनेक अरू शुल्क भनेर लिँदाखेरि ज्यादै महँगो पर्न जान्छ, हैन।
हजुर
त्यसकारणले नेपाली विद्यार्थीहरू चाहिँ अब फिलिपिन्स, बङ्गलादेशमा योभन्दा सस्तो पढ्न पाइन्छ भनेर उताको आकर्षण एउटा बढेको कारण पनि छ।
हजुर
र यहाँ मेरिटमा नाम निकाल्नुपर्ने अथवा त्यो जाँच पास गर्नुपर्ने त्यो अहिले ऐन बनेपछि एकदमै नियमन भएको हुनाले त्यो त्यति सजिलो छैन। त्यसलाई स्केप गर्न पनि कतिपय ठाउँमा त्यो प्रवेश परीक्षा नदिकन, प्रवेश परीक्षा भन्छ नि, त्यो पनि नदिकन अब जाने लिँदो रहेछ भन्ने कुराहरू आइरहेको छ। यी इत्यादि कारणले नेपाली विद्यार्थीहरू बाहिर जान्छन्, हैन। तर अब राम्रो भएका विद्यार्थीहरू विदेशका पनि नेपालमा आएका छन्, जो चाहिँ आफू राम्रो छन्, क्वालिफाई छन्, हैन, म पढ्न सक्छु भन्ने लागेको छ, उनीहरूलाई विश्वास छ नेपालमा राम्रो पढाइ हुन्छ।
हजुर
अहिले मेडिकल यो लाइन चाहिँ नियमन भइसकेपछि, यो के अरे काउन्सिल गठन भइसकेपछि, नियम आइसकेपछि चाहिँ धेरै कुराहरू राम्रो भएको छ भन्ने कुरा लागेपछि विदेशी विद्यार्थीहरू पनि आइरहेका छन् यहाँ, नआएका होइनन्।
हजुर।
त्यस कारणले यो कुराहरू अलिकति यो मेडिकल माफियाले आफ्नो जुन छ नि षड्यन्त्र, जुन जालो छ नि, त्यसलाई नतोडोस् भनेर एक प्रकारको यो दुष्प्रचारहरू गरिरहेका छन्। पब्लिकले यो कुरा बुझ्न गाह्रो जरुरी छ।
जस्तो पटक पटक अनसन बस्नुपर्ने स्थिति आउनुको कारण चाहिँ सरकार झुक्छ, सम्झौता गर्छ अनि ऐन अनुसार पनि काम गर्दैन। त्यो चाहिँ फेरि यही माफियाहरूकै चङ्गुलमा सरकार घुमिरहेर त्यही कारण न होला।
सरकार झुकेको पनि होइन रहेछ है अमृतजी, होइन रहेछ, सरकारले झुक्याएको रहेछ।
हजुर हजुर झुक्का हो त्यो,
तपाईँलाई के लाग्छ भन्नुहोस् त? झुकेको मान्छे त डराउँछ नि त, होइन?
डराउनु हो।
भोलि म गर्छु, ओहो यो त भोलि के हुन्छ, यसले हाम्रो बदनाम हुन्छ, यसलाई हामीलाई यस्तो असर गर्छ भन्छ नि, त्यो उसलाई डर छैन।
तर एउटा सभ्य मुलुकमा यसरी सम्झौता भइसकेपछि, नियम कानुन बनिसकेपछि त तपाईँ त अमेरिका लामो समय बस्नुभएको मान्छे होइन, सभ्य मुलुकमा त यो यस्तो अवस्था त आउने कल्पना पनि गर्न सकिँदैन होला।
मैले त अमेरिकामा खोइ अहिले पछिल्लो अवस्थामा त म 20-25 वर्षदेखि पछिल्लो 50-100 वर्षमा त्यहाँ अनसन बसेको मलाई कुनै पनि थाहा छैन होला, किनभने त्यहाँ त एउटा सानो इस्यु उठ्ने बित्तिकै त्यो सम्बोधन हुन्छ, होइन? र यतिको डाक्टर के.सी जस्तो जुन क्षेत्रको एउटा बौद्धिक विज्ञ भन्दा पनि त्यसको मर्म र त्यसको धर्म सबै जान्ने मान्छेले केही कुरालाई इस्यु उठाउँछ भने त्यसलाई त एकदम सहस्र स्वीकार गरेर ओहो हो त नि भनेर त्यसलाई त तपाईँको त्यो टिमभित्र, गभर्मेन्टको एउटा मेन तपाईँको फङ्सन गर्ने टिमभित्र अथवा पोलिसी बनाउने एउटा कोर टिमभित्र राखेर काम गरिन्छ। तर यहाँ चाहिँ के गरिन्छ, हुत्याइन्छ,
उता रिवार्ड सम्मान गरिन्छ, यता पाखा लगाइन्छ।
उता सम्मान गरिन्छ, यता दुर्व्यवहार गरिन्छ, होइन?
हजुर।
अनि यस्तै यस्तै अनेक किसिमका फन्डा निकालेर दुष्प्रचार गरेर डाक्टर के.सी जस्तो एउटा सज्जन मान्छेलाई बदनाम गरिन्छ। त्यही भएको छ नेपालमा त।
डाक्टर के.सी.का पक्षमा चाहिँ तपाईँले निकै गहकिला लेखहरू पनि लेख्नुभयो, मर्नदेव डाक्टर के.सी.लाई, महात्मा के.सी, धेरै धेरै आर्टिकलहरू लेख्नुभयो। तपाईँहरू सँगसँगै युएन अगाडिसम्म पुग्नुभयो होइन?
4 वर्ष अगाडि हामी गएको थियौँ युएनमा।
हजुर
हामी गएर 2 दिन डाक्टर के.सी र म यतै थिएँ त्यसतिर, सँगै गइयो सँगै आइयो।
हजुर
त्यहाँ पनि हामीले यही समस्याहरू, संसारभर फैलिएको हेल्थको समस्या, त्यो चाहिँ युनिभर्सल कुराहरू भए यस्ता अब आफ्ना देशका भन्दा पनि, अनि पोल्युसनको कुराहरू भयो, वातावरणको कुरा भयो, युद्धको कुरा भयो, यिनै कुराहरू लिएर हामी 2 दिन त्यहाँ 8-8 घन्टे अनसन बसेका थियौँ।
हजुर
सहभागिता पनि भएको थियो नेपालीको। तर अब त्यो पक्ष जे जस्तो भए पनि एउटा नेपालबाट पनि हामीले युएन अगाडि गएर नेपालकै रिप्रेजेन्ट हो नि त त्यो त, होइन?
हजुर
नेपालीहरू यतिसम्म कन्सियस छन् इन्टरनेसनल मुद्दामा, होइन? यो तपाईँको इन्भाइरोमेन्टल युद्ध भनेको त हाम्रो नेपालको लागि मात्रै होइन, युद्धबाट त हामी कहिले पनि प्रताडित छैनौँ अहिले पछि त। तर त्यो मुद्दालाई बोकेर युएनसम्म पुग्ने मान्छे त एउटा डाक्टर के.सी मात्रै रहेछन् नि त।
हजुर।
त्यति कन्सियस मान्छे त नेपालमा एकजना मात्रै रहेछ नि त। किन यत्रो मान्छे छन्, यत्रो वातावरणमा काम गर्ने, मेडिकल सेक्टरमा काम गर्ने यति धेरै छन्, यति धेरै डाक्टर, यति धेरै प्रोफेसर छन्, किन कोही पनि पुगेनन् भन्ने प्रश्न पनि छ नि त। त्यस कारणले पनि उहाँ एउटा अद्भुत मान्छे हो क्या।
तपाईँको मैले अघि आर्टिकल पढेको थिएँ, डाक्टर के.सी अघि पनि कुरा गरिसक्नुभयो दाइले, डाक्टर के.सी वर्षका 1-2 महिना दूर दराजमा पुगेर सेवा गर्नुहुन्छ।
गर्नुहुन्छ।
उहाँ वरिष्ठ हाड जोड्ने विशेषज्ञ हुनुहुन्छ।
हजुर,
उहाँ त्यसरी दूर दराजमा जाँदा आफ्नो काम गरिरहेको अस्पतालबाट बिदा लिनुहुन्थ्यो र आफ्नै खर्चमा जानुहुन्थ्यो, चाहे स्वदेशमा होस् चाहे विदेशमा।
आफ्नै खर्च, चाहे विदेशमा। विदेशमा।
यस्तो व्यक्ति त बिरलै भेटिन्छ होला, होइन?
त्यसैले त भने नेपालले एउटा जिउँदो सम्पदालाई मार्न खोज्दैछ।
हजुर हजुर
नेपाली जनताले यो बुझेनन् कि नेपाली जनताले हजारौँ नेता जन्माउन सक्लान्, फेरि पनि बालेन अर्को बालेन जन्माउन सक्लान् र उनीहरूले चाहेको जस्तो नेता जन्माउन सक्लान्, तर डाक्टर गोविन्द के.सी जस्तो डाक्टर जन्माउन सक्दैन। उहाँ डाक्टरभन्दा जति डाक्टर हो त्योभन्दा बढी एउटा परोपकारी मानव हो, महामानवै हो त्यो उहाँ मान्छे, जसले आफ्नो लागि कहिल्यै लडेन। ऊ 9 महिना भोकै लड्यो, तर सधैँ अरूका लागि लड्यो, सबैका लागि लड्यो। जसले कसैका विरुद्ध लडेन तर सबैका लागि ती सबैका विरुद्ध लड्यो। यसलाई मैले फेरि भने, जसले कसैका विरुद्ध लडेन तर सबैका लागि ती सबैका लागि लड्यो, ती सबैसँग लड्यो भने त्यस्तो मान्छेलाई नेपाली जनताले चिन्न सकिरहेको छैन। यस्तो मान्छेलाई नेपाली जनताले बुझ्न सकिरहेको। जिउँदो सम्पदा नेपालको इतिहासमा अहिले मानिसको मृत्युपछि अनेक गुणगान गाइन्छ, तर उहाँले गरेको जुन त्याग योगदान यो देशमा यो हरेक जिल्लामा उहाँ 3 पल्ट पुग्नु भएको छ।
हजुर।
77 जिल्लामा 3 पटक 3-3 पटकसम्म पुग्नु भएको छ र जिल्लाका अस्पताल होइन, गाउँका सुदूर ती हेल्थ पोस्ट, वडामा भएका साना साना हेल्थ पोस्ट, त्यहाँ पनि आउन नसक्ने मानिसलाई घरमा गएर आफ्नै खल्तीको पैसाले किनेर लगेको, टाउकोमा बोकेर भारी बोकेर लगेको औषधि उपचार दिएर पनि सन्चो बनाउनु भएको छ। त्यस्तो डाक्टरहरू को छ संसारमा? को छ? 9 महिना अन्न नखाई बस्ने डाक्टर संसारमा को छ? अमृतजी, यो नेपाली जनताले बुझ्न नसकेको श्रीखण्डलाई खुर्पाको बिँड ठानेर आज उहाँहरूले व्यवहार गर्नुभएको छ। योभन्दा ठुलो दुर्भाग्य के हुन्छ? योभन्दा ठुलो जनताको अवचेतना, अचेतना, निश्चेतना, यो निश्चेतनाको मुस्लोमा रुमलिएको छ कन्ट्री। त्यस कारणले मलाई त यो कुरा बोल्दाखेरि कहिलेकाहीँ बडो भावुक हुन्छु। म हेर्छु, मैले उहाँको तेस्रो सत्याग्रहदेखि म उहाँको नजिक नजिक छु। म धेरै सत्याग्रह भएको बेला आएको पनि छु, छेउमा बसेको पनि छु, 2-4 घन्टा 5 घन्टा उहाँलाई एकै ठाउँ बसेर हेरेको छु, सँगसँगै हिँडेको पनि छु, अन्तरङ्ग कुराहरू पनि गरेको छु है। रमाइलो हुनुहुन्छ मान्छे, तर उहाँ कहिले पनि आफ्ना लागि एक दिन पनि बाँच्नु होला बाल्यकालमा, तर जुन दिनदेखि उहाँले मेडिकल पढेर टिचिङ अस्पतालमा, सरकारी अस्पतालमा जागिर खानुभयो, उहाँ एक दिन पनि आफ्नो लागि बाँच्नु भएको छैन। एक दिन पनि आजसम्म। आज त्यो मान्छे 73-74 वर्ष कति हुनुभयो, 2013 सालमा जन्मिनु भएको हो क्यारे, एक दिन आफूसँग नबाँचेको मान्छे हो, अरूका लागि बाँचेको मान्छे हो। एक दिन आफ्नो लागि खर्च गरेको छैन, एक दिन आफ्नो लागि साँचेको छैन त्यो मान्छेले।
यस्तो महात्मा जस्तो मान्छेलाई औँला ठड्याउनु आफैमा एउटा पाप जस्तै हो।
त्योभन्दा ठुलो दुर्वचन नै केही होइन। यो देशका पहिलो राजनीतिक दलका नेताहरूले र यो जसको उहाँहरू पिछलग्गु भएर हिँड्नु भएको छ, उहाँहरूले गरेको जुन किसिमको टिप्पणीहरू हेर्छु म, टिप्पणीहरू हेर्छु सामाजिक सञ्जालमा, नेपालीको स्तर, यो स्तरको सोच छ भने यो देशको हालत के हुन्छ भन्ने लाग्छ कि। उहाँले आजसम्म, यो कुरा पनि जोडिदिएँ मैले, आजसम्म कसैसँग केही लिएको मलाई थाहा छैन र जे छ आफूसँग भएको दिनुहुन्छ।
हजुर,
अघि मैले भने नि, तलबको 50% चाहिँ उहाँ छुट्याएर राख्ने सेवाको लागि। आजसम्म कुनै पनि क्लिनिकमा उहाँले काम गरेर एक्स्ट्रा पैसा लिनुभएको, कमाउनु भएको छैन, कुनैमा पनि, काहीँ पनि।
क्लिनिकमा काम गर्नु भएन, प्राइभेट हस्पिटलहरूमा काम गर्नु भएन।
त्यहाँ पनि टिचिङ हस्पिटलमा पनि उहाँ आफ्नो काम सकिएपछि डेरामा आएर ड्रेस चेन्ज गरेर एकछिन रेस्ट गरेर फेरि बिरामीकै सेवामा जाने हो। 2-4 घन्टा के हुन्छ, आफूले गर्न सक्ने सहयोग के हुन्छ, अफ the duty भए पनि गर्ने मान्छे हो। यस्तो मान्छेलाई चिन्दैन यो देशको मान्छेले।
कोही पनि छैन यो संसारमा। ल,
यस्तो अर्को मान्छे भेट्नु भएको छैन।
मैले त कसैले पनि भेटेको छैन, मैले मात्रै होइन, सायद कसैले पनि भेटेको छैन जस्तो लाग्छ मलाई।
अब ठ्याक्कै हामी केही बुँदागत हिसाबले जस्तो डाक्टर के.सी सत्याग्रहमा बसिसकेपछिका उपलब्धिहरूलाई के सुनाउनु दाइ?
सबैभन्दा पहिला त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठान बन्यो, त्यो नै धेरै ठुलो थियो।
हजुर
त्यसको लागि उहाँले धेरै दिन भोको बस्नुभयो, 220-30 दिन भोको बस्नुभयो।
हजुर
त्यति बसेपछि स्वास्थ्य विज्ञान प्रतिष्ठान बन्यो। त्यो प्रतिष्ठान बनेपछि स्वास्थ्य शिक्षा ऐन समथिङ त्यस्तै के छ नाम, त्यो आयो।
हजुर एन आयो। हजुर
त्यो आएपछि धेरै कुराहरू नियमन भयो होइन, मापदण्डका कुराहरू हेरिन थाले, क्यापअप भयो फिसमा, जति अनलिमिटेड लिन पाउँथ्यो त्यसलाई चाहिँ क्यापअप गरिदिनु हो होइन।
हजुर
अनि अब युनिभर्सिटीले सम्बन्धन कतिलाई दिने, कतिसँग छ क्षमता, कति चाहिँ युनिभर्सिटीको छ भन्ने कुरो थियो। ती कुराहरू पनि अझै पालना भएको छैन, लडाइँ त्यही हो होइन।
हजुर
एउटा युनिभर्सिटीले 5वटालाई मात्रै सम्बन्धन दिन सक्ने कि चाहिँ उसले त्यही किसिमको मेकानिजम बनाउनु पऱ्यो, नभए 5वटाभन्दा दिन नपाउने भन्ने छ। ती कुराहरू धेरै कुराहरू नियमन भएर अहिले चाहिँ हो। यही कारणले अहिले त सरकारी मेडिकल कलेज पनि नियमभित्रै बस्नुपर्छ, उसलाई पनि त्यो नियम लाग्छ, उसले झन् राम्रा डक्टर उत्पादन गर्नुपर्छ।
हजुर
अरूको लागि 300 छ भने सरकारी मेडिकल कलेज त बरु 500 शय्याको बनाऊ भन्ने कुरा हो होइन। त्यही नियम प्राइभेटलाई लाग्ने, त्यही नियम सरकारलाई नलाग्ने भन्ने कुरा हुँदैन।
हुँदैन।
यी कुरा सर्टमा भन्नुपर्दा यी कुराहरू नै छन् होइन।
अरू के भन्नु?
छैन, अब त्यति हो। त्यो डाक्टर के.सी.लाई देशले चिनेको छैन, चिन्नु पर्यो, चिन्न सक्नु।
हजुर
अब हिरा कहिलेकाहीँ अँगारमा पनि भेटिन्छ भन्छन् होइन,
हजुर
त्यो चाहिँ सबै अँगारमा हिरा हुँदैन र सबै हिरा अँगार होइन होइन।
हुँदैन।
र लाखौँ करोडौँ अरबौँ हिरा अँगारभित्र एउटा हिरा भेटिए जस्तै हो यो देशको लागि डाक्टर के.सी। मैले चाहिँ जानेको त्यति नै हो। सुनाइदिनु
हुन्छ दाइ, यो जानकारीका लागि धेरै धेरै धन्यवाद दाइलाई।
कुराकानीका लागि यार, कहाँ जानकारी, हामी त कुराकानी गरे होइन।
हजुर, आज हामीले परोपकारी डाक्टर गोविन्द के.सी.का कामका बारेमा कुराकानी गऱ्यौँ। लेखक शिव प्रकाश जो डाक्टर के.सी.सँग निकटमा रहेर काम गरिरहनु भएको छ, उहाँसँगको यो कुराकानी अर्थपूर्ण रह्यो। डाक्टर के.सी जसको लागि सिङ्गो नेपाल एउटा घर हो र सम्पूर्ण नेपाली परिवारका सदस्य हुन् र यो घर यही परिवारको हितका लागि उहाँ लडिरहनु भएको छ र उहाँले उठाउनुभएका माग हामी सबै नेपालीको साझा माग हो। यो मागलाई तत्काल सरकारले सम्बोधन गरोस् र डाक्टर के.सी.ले फेरि फेरि अनसन बस्नुपर्ने अवस्था नआओस्। आजको लागि यति नै, धन्यवाद।